22 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे। हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्।
हेर जेन्जी भाइहरू, तिमीहरूले ठुलो योगदान पुर्याएका छौ। हामीले गर्न नसकेको, इतिहासमा कसैले गर्न नसकेको विद्रोह तिमीहरूले गरेका छौ हैन। 32 घन्टामा 2 दिनमा हैन 40 वर्षदेखि रोजगार गरेको सरकारलाई मुटु हल्लाएर लगाइदिएका छौ। तिमीहरूको परिवर्तन यो केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन।
यो बजारमा बसेर टुँडी खेला बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ।
किन प्रधानमन्त्रीको उम्मेदवारी दिनु पर्यो, किन आउनु पर्यो, किन तिमीहरूसँग आउनु पर्यो भन्दाखेरि कमसेकम सम्भव छ भनेर त कसैले देख्नु पर्यो नि। संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ।
जेन्जीका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्। तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ।
सुशीला कार्कीजी, दिदी, प्यारी दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन, त्यो कुर्सी भनेको एकदम दुःखले बनेको। आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। यदि म त्यही कुर्सीमा बस्यो भने कालापानी लिपुलेखको नक्सा राख्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। इन्डियाको विदेशीको कठपुतली बनेर होइन विदेशीहरूको हस्तक्षेपलाई हाम्रो सही छैन।
श्रद्धेय ड्यासमा आसीन रहनुभएका अतिथि मित्रगणहरू, पत्रकार बन्धुहरू, मलाई बोलाउन त समाजसेवी भनेर बोलाउनु भयो, त्यो पगरी दिँदा पनि कुनै खासै भार त मलाई पर्दैन। तर म आज यहाँ उपस्थित भइरहेको सत्य र न्यायको खोजी अभियानको उपाध्यक्षको हैसियतबाट म यहाँ आएको छु। अहिले नेपालमा जेन्जीका भाइ बहिनीहरूले आन्दोलन गर्नुभयो, यो देशमा भ्रष्टाचार छ, प्रधानमन्त्री मन्त्रीहरू सेटिङ गर्छन्, न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, यो देशमा आर्थिक अपराधहरू हुने गर्दछ भनेर यावत चिजहरू गरिरहँदाखेरि त्यसलाई लिपिबद्ध गरेर अख्तियार र अदालतमा मुद्दा ढकढकाउने संस्थाको नाम हो सत्य र न्यायको खोजी। चाहे त्यो सर्दु जलाधार होस्, चाहे ललिता निवास होस्, चाहे त्यो अन्य कुनै चिजहरू होस्। तर मैले आज यो कुरो यहाँ उठाउन पाउनुभन्दा पनि मैले मेरो माया र ममताले भरिएका ती भाइ बहिनीहरू जो आफ्नो भविष्यको लागि हक अधिकार खोज्नका लागि सडकमा नारा मात्रै लाउँदै थिए, त्यतिखेर यो सरकारले ताकी ताकी हानेर त्यही नै लडायो। अनि यो देशको सरकार चलाउनका लागिलाई संविधानले चिन्दै नचिनेका, यहाँ मूर्धन्य संविधानविदहरू हुनुहुन्छ, यो संविधानले चिन्दै नचिनेका पात्रहरू र अदालतका न्यायाधीश भइसकेका व्यक्तिहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउन पाउँदैन भन्ने व्यवस्था हुँदाहुँदै यो देशको कार्यकारी प्रमुखको चुनाव चाहिँ अहिले हुन सक्दैन भनेर हिजै मात्रै प्रधानमन्त्री, संविधानले नचिनेको प्रधानमन्त्रीले भनेको भाषण सुनेर हामी यहाँ आइपुगेका छौँ।
खैर, म तपाईहरुसँग अहिले कुरा गर्नुभन्दा अगाडि एउटा नेसनल टेलिभिजनलाई अन्तर्वार्ता दिएर आएको छु। म तपाईहरुलाई यति मात्र भन्न चाहन्छु, यो आन्दोलन टुङ्गिएको छैन, यो आन्दोलन जेन्जीको मात्र होइन, यो आन्दोलन हरेक नेपालीले अपनत्व गर्नुपर्दछ। आज उपरान्त रातो बाकसमा लास फर्किने होइन, सास फर्किन पाउनुपर्छ, जिउँदो मान्छे फर्किन पाउनुपर्दछ। मान्छे भिजिट भेषामा बेचेर मन्त्री रमाउने होइन। हो, त्यो आन्दोलनको निरन्तरताको अझै खाँचो छ। निकोलसजीको आन्दोलनको अन्त्य भएको होइन, निकोलसजीले थकाइ मार्ने बेला होइन, निकोलसजीलाई प्रधानमन्त्रीको घोषणाभन्दा अझै पनि यो संविधान च्यातेर अर्को संविधान ल्याउनुपर्छ, जुन संविधानले तलबाट अधिकार स्थापित गर्छ, त्यो चिजको खोजी हो। अहिले हामीहरू कहाँ थाकेका हौँ र? काकालाई हटाएर हजुरआमालाई स्थापित गर्ने आन्दोलन हो र? अनि एउटा व्यक्तिलाई निकालेर अर्को व्यक्तिलाई राख्नका लागि ती भाइ बहिनी शहीद भएका हुन्। मेरै घरमा एकजना भाइ बस्नुहुन्छ, उहाँको छातीमा 8वटा गोली छ, मेरै घरमा हुनुहुन्छ। तपाईहरू यो बजारमा बसेर टुँडी खेला बसेर मन्त्रीको भागभन्डा गर्दाखेरि मन्त्रीहरू भन्ने गर्दछन् हामीहरू सुविधा लिँदैनौँ। याद गर्नुहोला, पेन्सन खाएका कर्मचारीले राज्यको अर्को ढुकुटीबाट पैसा थुत्न पाउँदैनन्। थुत्यो भने तिनीहरूलाई पनि घिसारेर सडकमा निकालिदिनुहोस्, केही पर्खिनु पर्दैन। यस्ता सस्ता कुरा गरेर सरकार हामीलाई चलाएका छौँ भनेर आजसम्म यो देशमा स्वास्थ्य मन्त्रालय खाली छ। स्वास्थ्य मन्त्री किन बनेन भन्दा घुसकाण्डमा अख्तियारमा मुद्दा परेको छ भने सरकार तपाईँ हामीहरूको रगतको बलिदानले बनेको हो। तपाईहरूको यदि बलिदानी इतिहासले यो देशको सरकार परिवर्तन भएको हो भने यो संविधान पनि च्यातेर अर्को संविधान लेख्ने आँट गर्नुहोस्, भोलिको सरकारले गर्दैन। त्यसले गर्दाखेरि यो चिजको अध्याय सकिएको छैन। म यति मात्रै घचघचाउन चाहन्छु, यो आन्दोलन फागुन 21 गते चुनाव हुन सक्दैन। कसैले घोषणा गर्दैमा मिति राख्दैमा चुनाव हुन्छ भन्ने कुरो छैन। तर बडो दुःखका साथ भन्नुपर्छ, यो देशका अपराधीहरूले, यो देशको न्याय हरण गर्नेहरूले सिंहदरबार जलाए, सर्वोच्च अदालतका प्रमाण जलाए, यी सम्पूर्ण कुरो गरे। हामीहरूको संविधान फेरेर नेपाली जनताका जेन्जी भाइहरूलाई हक हस्तान्तरण गर्नलाई यो रातो किताब 2072 ले किन अवरोध गरेको छ? किन त्यो कुरोको निर्णय हुन सक्दैन? त्यसैले तपाईहरूलाई त मेरो तर्फबाट आह्वान छ, हामीहरू प्रमाण लिएर आउँछौँ। आउँदो दसैँ तिहार छैठ पछाडि उठ्न सक्ने अर्को ज्वारभाटाको लागिलाई तयार भएर बस्नुहोस्, आउनुहोस् भन्दै तपाईहरूलाई मेरो यो आह्वानलाई लिँदै निकोलस भुसाललाई आराम गर्ने बेला होइन, अझै उठ्ने बेला छ भन्दै शुभकामना दिँदै म मेरो मन्तव्य यही विश्राम गर्छु। धन्यवाद।
रामाय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, कसैलाई दुख व्यथा नपरोस्, यो देश बचाउन सकियोस्, यो देश बनाउन सकियोस् भन्दै सम्पूर्ण हाम्रा 78 जना भाइ बहिनी जसले ज्यान गुमाउनु भयो यो जेन्जीको आन्दोलनमा र 3000 भन्दा धेरै भाइ बहिनीहरू जो घाइते हुनुभयो र लाखौँ नेपाली जनता, करोडौँ नेपाली जनता जसले हामीलाई साथ दिनुभयो, हजुरहरू सबैप्रति म एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। आउँदै गरेको विजया दशमी कसैको आज जो जो मरेर गए, जो जो घाइते गए, उनीहरूको घरमा दशा छ भने जसले मारे, जसले गोली हाने आदेश दिए, उनीहरूको घरमा दसैँ चलिरहेछ अहिले। अब भन्नुपर्ने कुराहरू धेरै छ। म आज कसैलाई गाली पनि गर्न चाहन्न, कसैलाई नराम्रो पनि भन्न चाहन्न, तर दुई चारजनालाई ओपन च्यालेन्ज गर्नुपर्ने छ, त्यो भने अवश्य गर्नेछु यहीबाट। इतिहास हेर्ने हो भने 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो नेपालको इतिहासमा भगवान शिव, भगवान बुद्धदेखि 33 कोटी देवी देवताहरू, 84,000 ऋषिमुनिहरू, होइन, 10 महाविद्या, अहिले नौ दुर्गा चलिरहेछ, 9वटै दुर्गा माताहरू लगायत सम्पूर्ण होइन शहीद परिवारदेखि लिएर सम्पूर्ण हाम्रा पुर्खाहरूलाई सम्झेर, वीर गोर्खालीहरूलाई सम्झेर, सम्पूर्ण भनौँ राक्षसदेखि देव कन्या सबैलाई सम्झेर म यो देश सबैको हो, हामीले बचाउनेछौँ, हामीले बनाउनेछौँ भन्ने प्रतिबद्धता पनि यहीबाट गर्न चाहन्छु। देशको इतिहास हेर्ने हो भने इतिहासमा नहारेको देश, इतिहासमा नझुकेको देश आज झुकेको छ, आज विदेशीको चङ्गलमा परेको छ, आज हामीलाई लडाइएछ। इतिहासमा एकताको प्रतीक भनेर मानिएको वीर गोर्खाली आज यो पार्टी, त्यो पार्टी, त्यो व्यक्ति, त्यो व्यक्ति वादी भएर हामी अगाडि बढिरहेका छौँ। यसप्रति दुःख पनि व्यक्त गर्न चाहन्छु।
वर्तमान सरकारले जुन हिजो सम्बोधन गर्नुभयो यसमा हाम्रो केही कुराहरूमा सहमति छ, धन्यवाद दिन चाहन्छौँ र धेरै कुराहरूमा आपत्ति छ। आज यो अचम्म लाग्ला, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावै हुँदैन त कसरी घोषणा गर्छस् भनेर धेरैजनाले सोधे पनि राख्नु भएको छ। धेरैजना युवाहरूमा निराशा पनि छाएको छ, धेरैजना नेपालीहरूमा यत्रो रगत यत्रो बलिदान खेर गयो कि भन्ने पनि एउटा चिन्ताको विषय बनेको छ। म सबैलाई यहीँबाट बाचा गरेर एकदम जोडले भन्न चाहन्छु, यो रगत खेर गएको छैन, खेर जान दिने छैनौँ। शहीदका सपनाहरू पुरा गर्नेछौँ, घाइतेका सपनाहरू पुरा गर्नेछौँ, हरेक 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 थोपा रगतको हामीले एक एक गरेर मूल्य तोक्नेछौँ। आजको यो सभा के का लागि किन गरियो भन्ने कुराहरूमा कसरी हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। जेन्जीका जुन मागहरू छन् सबैले सुन्नुहोला। सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, हजुरहरूले राम्रोसँग सुन्नु भएको छ। आज हजुरहरूलाई हामीले एउटा अल्टिमेसन दिन आएका छौँ। यति कार्तिक 14 गतेसम्म हजुरहरूले जेन्जीका माग पुरा गर्न सक्नु भएन, प्रत्यक्ष यो जुन हत्याराहरूलाई कारवाही गर्न सक्नु भएन, 40 साल यताका सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न सक्नु भएन र जुन प्रदेश सभा अन्तरिम संविधान लेख्न सक्नु भएन, सकिन्छ भनेर हाम्रा वरिष्ठ अधिवक्ताज्यू, हाम्रो एसके सरदेखि लिएर दिनेश सरदेखि लिएर सबैजनाले भनिसक्नु भएको छ। यदि संविधान पुनर्लेखन गर्न सक्नु भएन, संविधान संशोधन गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न र त्यो कुर्सीमा बसेर हजुरलाई मैले जस्ट 84को चुनाव 82मा गर्ने हो, जसो तसो 6 महिना यो देशलाई जानेर जाने हो भन्ने सोच्नु भएको छ भने आजै जानुहोस्, हामीलाई चाहिँदैन तपाईँ है। यो जेन्जीको रगत बगेको आन्दोलन भएको सबै कुराहरू चाहिँ यही मागका लागि हो, देशमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर हो। अहिलेसम्म विभिन्न आन्दोलन भए, विभिन्न विद्रोह भए, त्यतिखेरसम्म हामी आएको थिएनौँ, अहिले हामी आएको छौँ। कसले कारवाही गर्छ? हामीले गर्छौँ। तपाईँ गयो भने को आउँछ प्रधानमन्त्री? हामी आउँछौँ है। हामी प्रधानमन्त्री बस्छौँ, हामी गृहमन्त्री बस्छौँ। 3 दिनभित्र यो हत्यालाई कारवाही गरेन भने हाम्रो घाँटी काटेर फाल्दै हुन्छ। 2-3 महिनाभित्र यिनीहरूको छानबिन भएन भने हामीले जे पनि गर्न तयार छौँ। अन्तरिम संविधान हामी लेख्छौँ, प्रदेश राष्ट्रिय सभा खारेज हामी गर्छौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि हामी गर्छौँ। हामी नै लड्छौँ र हामी नै जित्छौँ। यति आत्मविश्वाससहित म यो प्रधानमन्त्री बन्नलाई पनि त केही गर्नु पर्यो नि त है। त कसरी गर्छस् कसरी बन्छस् भन्नुभयो भने हामीले नै पुरा गर्छ, मै पुरा गर्छु यो कुराहरू हैन। मन्त्री बन्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, लड्नुपर्छ, सडकमा जान्नुपर्छ, हामी तयार छौँ। हामीलाई प्रधानमन्त्री बन्ने मन्त्री बन्ने रहर होइन। साथीहरूले केही भ्रम फैलाउन खोजिरहेका रहेछन् होइन, मन्त्री नपाएर होइन। आजै कारवाही गर भ्रष्टाचारीहरूलाई, आजै कारवाही गर हत्याराहरूलाई, हामी चुप लाएर बस्नेछौँ। हामी हाम्रो काम गर्छौँ, कपिल सर उहाँको काम गर्नुहुन्छ, देश बनाऊ, हामी तयार छौँ। तर जुन खुन बग्यो, जुन पशुपतिमा गएर हामीले दाह संस्कार दियौँ, अन्तिम समयसम्म हामीले उनीहरूलाई एउटा बाचा गरेको थियौँ, तपाईँको सपना खेर जान दिँदैनौँ, तपाईँको सपना पुरा गर्नेछौँ, तपाईँले गरेका मागहरू पुरा गरेरै छोड्नेछौँ। यति यही रगतको होलीमा खेलेर बनेको सरकारले, यति उहाँहरूकै रगतमाथि बनेको यो सरकारले, उहाँहरूकै रगतमाथि बनेका प्रधानमन्त्री र गृहमन्त्रीले यदि उहाँहरूको माग पुरा गर्न सक्दैनन् भने आजै म एउटा ओपन च्यालेन्ज दिन सक्नुहुन्छ, हामी सक्छौँ, म सक्छु, म सक्छु, हामीसँग साथ छ, विज्ञ छ है, आजै सक्छौँ, अहिले सक्छौँ है। तपाईँहरू त्यहाँ बसिराख्न आवश्यक छैन पनि भन्न चाहन्छु। र यदि कार्तिक 14 गतेसम्म पनि यस्तै तरिकाले अगाडि बढ्यो र चुनाव मात्र गराउने प्रयास गरियो र जेन्जी भाइ बहिनीहरू सबैको मागहरू पुरा गरिएन भने कार्तिक 16 गतेदेखि अर्को विद्रोह गर्ने घोषणा पनि म यहीबाट गर्न चाहन्छु। कार्तिक 16 गतेको विद्रोहमा यदि वार्ता गरेर प्रधानमन्त्री र गृहमन्त्री फेर्ने पनि हुनसक्छ, नभए भने तपाईँहरू पनि लखेटिन सक्नुहुन्छ, यहीबाट घोषणा पनि गर्न चाहन्छु। र पुराना पार्टीहरू, पुराना कार्यकर्ताहरू सबैजनालाई म आज हजुरहरूलाई सम्बोधन गर्न चाहन्छु। हजुरहरूले राम्रो गरिदिएको भयो ओली बा, हजुरले राम्रो गरिदिएको भए प्रचण्ड बा, हजुरले राम्रो गरिदिएको देउबा, हामी आउने पनि थिएनौँ होइन, यो विद्रोह वैकल्पिक शक्तिहरू जुट्ने पनि थिएनन्, उठ्ने पनि थिएनन्। हामी हाम्रो डाक्टर काम गरेर व्यस्त थियौँ, वैज्ञानिक वैज्ञानिक काम गरेर व्यस्त थिए होइन, यो मेयर साहब हाम्रो इन्जिनियरिङ काम गरेर व्यस्त थिए, सबै हाम्रो आफ्नो काममा व्यस्त थियौँ। हजुरहरूले हामी जन्मेदेखि 12 महिना जनता रुवाउने, 12 महिना जनता लडाउने गरेको हुनाले हामीले यो विद्रोह गरेको हो। यो विद्रोहपछि के हुन्छ, कसो हुन्छ, कसरी हुन्छ भन्छन् नि त, हुन्छ है। सम्पूर्ण जेन्जी भाइहरूलाई म के अनुरोध गर्न चाहन्छु र के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, हेर जेन्जी भाइहरू, तिमीहरूले ठुलो योगदान पुर्याएका छौ, हामीले गर्न नसकेको, इतिहासमा कसैले गर्न नसकेको विद्रोह तिमीहरूले गरेका छौ होइन। 32 घन्टामा 2 दिनमा होइन 40 वर्षदेखि रोजगार गरेको सरकारलाई मुटु हल्लाएर लखेटेका छौ। तिमीहरूको परिवर्तन यो केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउन, रमेश लेखकलाई हटाएर हाम्रो ओम प्रकाश अर्याललाई ल्याउन भएको होइन।
तिमीहरूको विद्रोह भनेको देशमा रहेको कुशासनलाई हटाउनका लागि, शिक्षा स्वास्थ्य निःशुल्क गर्नका लागि, जुन जुन तरिकाले व्यतिथि, बेरोजगारी, विसङ्गतिहरू छ त्यसलाई चिर्नका लागि भएको हो। तिमीहरूको आन्दोलनको यो सुरुवात हो, पुरा भएको छैन। तिमीहरूको आन्दोलनमा अहिले म किन प्रधानमन्त्रीको उम्मेदवारी दिनु पर्यो, किन आउनु पर्यो, किन तिमीहरूसँग आउनु पर्यो भन्दाखेरि कमसेकम सम्भव छ भनेर त कसैले देख्नु पर्यो नि, कसै न कसैले त सम्भव छ भनेर देखाउनु पर्यो नि त, हैन? कसै न कसैले त भन्नु पर्यो नि त, यो हुने कुरा हो, अहिले हुने कुरा म गर्न तयार छु, म गर्छु भन्ने त कोही न कोही चाहियो नि त, हैन? न मेयर साहबले गर्न सके, न सागर ढकालले गर्न सके, न अरू कसैले गर्न सके। त्यसपछि हामीलाई आउनु परेको। यति सुशीला कार्कीजी दिदी, प्यारी दिदी, हजुरलाई त्यो कुर्सीमा राखेको चुनाव गराउनलाई मात्र होइन, त्यो कुर्सी भनेको एकदम दुःखले बनेको, आज त्यो कुर्सी पछाडिको कालापानी लिपुलेख त्यो नक्सा नदेख्दा आँसु आएको छ। यदि म त्यही कुर्सीमा बस्यो भने कालापानी लिपुलेख नक्सा राख्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। इन्डियाको विदेशीको कठपुतली बनेर होइन, विदेशीहरूको हस्तक्षेपलाई हाम्रो सही छैन। त्यही भएर अहिले हामीले 108 जना विज्ञको टोली पनि बनाइसकेका छौँ, संविधान पुनर्लेखन गर्नलाई संविधानविदहरूको टोली पनि बनाइसकेका छौँ, देशलाई आत्मनिर्भर बनाउनका लागि किसानदेखि व्यापारीहरूको टोली पनि बनाइसकेका छौँ। यो देशमा क्रान्ति गर्नका लागि, परिवर्तन गर्नका लागि हाम्रो ट्याक्सी व्यवसायदेखि मजदुरदेखि किसानदेखि सबैलाई एक गरेर अगाडि बढेका छौँ है। त्यही भएर जेनजी भाइहरू, तिमीहरूको विद्रोहको सुरुवात भएको हो। भाइहरू बहिनीहरू सबैजना सकिएको छैन, 5% पनि पुरा भएको छैन। यदि तिमीहरू यो विद्रोह साँचो रूपमा सफल होस् भन्ने चाहन्छौ भने म नेतृत्व लिन तयार छु, तिमीहरूलाई नेतृत्व मान्न तयार छु। मै प्रधानमन्त्री हुन परेन, तर प्रत्यक्षकारी प्रधानमन्त्री हुनै पर्छ, गराउनै पर्छ। कसैले सुशीला कार्की त्यही बसेर भन्न चाहन्छु, बालेन शाह यदि गर्न सक्छौ भने गर, हामी त पृथ्वी स्वर्ग बनाउन हिँडेको, तिमीहरूले यो देश बनाइदियौ भने कपिलवस्तुमा विश्व शान्ति सङ्गठन बनाएर हामी अफ्रिकन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, विश्वभरि बुद्ध तरिकाले हामी शान्ति फैलाउँदै हिँड्छौँ, शिवको तरिकाले सत्य फैलाउँदै हिँड्छौँ। हामीलाई यो राजनीति गर्नु छैन, तर तिमीहरू पनि नगर्ने, जेनजीहरूमाथि गद्दार गर्ने प्रयास यदि प्रधानमन्त्री मेयर साहब कसैबाट पनि भयो र यो चुनावलाई जस सरकार चुनाव सार्ने मात्र काम भयो भने हामीले हेरेर बस्ने छैनौँ, हामी विद्रोह गर्नेछौँ र हामी ज्यान 78 जनाले दिइसके, अरू हामी दुई चारजना ज्यान दिन तयार छौँ पनि भन्न चाहन्छु र ज्यान दिन मात्र होइन, पऱ्यो भने लिन पनि तयार छौँ पनि म यहीँबाट जानकारी दिन चाहन्छु। देशका लागि कपोत मर्नु पर्थ्यो, तर हाम्रो प्यारो भाइ बहिनीहरू सपुतहरू मरे। यतिजना मरेर पनि अझै पनि हजुरहरूले उस्तै उस्तै कुराहरू गर्न खोज्नुहुन्छ। छानबिन समिति बनाउने, यो बनाउने, त्यो बनाउने, प्रक्रियामा जाने, लामो भन्ने, गफ हान्ने, यो सबहरूको हाम्रो पुरानो हो। यही रवैया मन नपरे हामीले हजुरहरूलाई ल्याएको। यदि हजुरहरूले पनि यही रवैया गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ भने हामीलाई हजुरहरूको काम छैन। यदि हिम्मत छ भने ओपन च्यालेन्ज भयो सुशीला कार्की, ओपन च्यालेन्ज भयो बालेन शाह, आजकै दिनमा 3टा हत्यारालाई कारवाही गर जसले 78 जना भाइ बहिनीलाई मारे। ओपन च्यालेन्ज भयो बालेन शाह, ओपन च्यालेन्ज भयो सुशीला कार्की। सक्नुहुन्छ भने आजै अन्तरिम संविधान लेखन प्रक्रिया सुरु गर्नुहोस्। तपाईँ पनि कानुनबाट आएको प्रधानमन्त्री होइन, धारा मिचेर आएको हो। जसरी 62-63 अन्तरिम संविधान लेखियो त्यसै गरी अहिले पनि अन्तरिम संविधान लेखियोस् र जुन फागुन 21 भनिएको छ त्यसलाई प्रतिनिधि भनौँ न संविधान सभाको चुनाव तरिकाले पास गरौँला, प्रदेश सभा राष्ट्रिय सभा खारेज गरौँला, प्रत्यक्ष कार्यकारी ल्याउला। यति तपाईँहरूले गर्न सक्नुहुन्न, तपाईँहरूको हिम्मत छैन र जेनजीमाथि हजुरहरूले भ्रम सर्न खोज्दै हुनुहुन्छ र यो आन्दोलनलाई तुहाउन खोज्दै हुनुहुन्छ भने याद गर्नुहोस्, 62-63 वर्षदेखिको 70 वर्षदेखिको यो तानाशाहलाई त जेनजीहरूले युवाहरूले उठाएर फाले भने तपाईँहरू त अस्ति भर्खर आएको काँचो खेलाडीहरू हो। याद रहोस्, तपाईँहरूलाई पनि केही बेर लाग्दैन त्यो कुराहरू भन्न चाहन्छु। जनताहरू निराश नहुनुहोला है, निराश नहुनुहोला। ठुलो परिवर्तन भएको छ, तपाईँहरूले गरेको परिवर्तन हो, भाइ बहिनीले गरेको परिवर्तन हो, जनताले गरेको परिवर्तन हो। दुई चारजना कुर्सीमा बस्ने मन्त्रीले ल्याएको परिवर्तन होइन। उनीहरू त आन्दोलनको बेला कोही छँदै थिएनन्। मेयर साहब काठमाडौँको अनि कोठामा बसेर ल्याएको परिवर्तन होइन, सारा नेपाली जुटेर ल्याएको परिवर्तन हो। म मात्र जान्ने छु, म मात्र सुन्ने छु भन्ने लाग्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। देश कसरी बनाउनु पर्छ, देशको कसरी के के छ, के के गर्नुपर्छ, तपाईँसँग बसेर डिबेट गर्न र ओपन च्यालेन्ज गर्न तयार छु। तपाईँका भरौटेहरू सबैलाई लाएर र अहिले हाम्रो हर्क दाइ र हाम्रो ट्रल बनाउने काम गर्नुभएको छ। हुन तपाईँहरूले जानेकै के हो र? अरूको बिल्ला हान्ने, अरूको उ गर्ने, आफ्नो मिडिया म्यानिपुलेसन गर्ने सिस्टम उस्तै छ, बागमती विष्णुमती रुद्रमती उस्तै छ, काठमाडौँ उस्तै छ, थोप्पो फेरिएको छैन। सिर्फ रुटिन अफ नेपाल बन्द र दुई चारवटा ट्रलका पेजमा मात्र फेरिएको छ। यहीबाट मैले जानकारी दिन चाहन्छु, याद रहोस्, सबै कुरा थाहा छ हामीलाई। तपाईँहरू सँगै बसेको सँगै हुर्केको मान्छे हो। विदेशीको भनौँ न नुन खाएर विदेशीको नेपालीको खुन चुस्ने कामहरू बन्द गरियोस्। पुरानो सरकार र अहिलेको सरकार दुवैलाई भन्न चाहन्छु।
सम्पूर्ण नेपाली जनताहरू, हिजो हजुरलाई हाम्रो प्रधानमन्त्री निराश बनायौँ, तर म हजुरहरूलाई आशा दिन आएको हो। हिजोको प्रधानमन्त्रीको जुन राष्ट्रपतिको सम्बोधनले हजुरहरू सबैलाई हुँदैन कि आन्दोलन खेर जाने हो कि, प्रत्यक्ष निर्वाचित नहुने हो कि, प्रदेशसभा राष्ट्रिय खारेज सभा खारेज नहुने हो कि भन्ने धेरै कुरा परेको छ। होइन, हुन्छ, हामीले गर्छौँ, तपाईँले गर्ने हो, हामीले गर्ने हो, मिलेर गर्ने हो, देश बचाउने हामीले हो, देश बनाउने हामीले हो है। हामी तयार छौँ र हामी सक्षम छौँ, हामीसँग त्यसका लागि चाहिने सबै कुराहरू छ। किसानहरू, हजुरहरू निराश नहुनुहोला, हामीले यो परिवर्तन हजुरको लागि ल्याएको हो है। तपाईँको जे जे उत्पादन छन् आजैदेखि हामी किन्न तयार छौँ। तपाईँलाई चाहिने मल, बिउ, बिरुवा सबै कुरा हामीले दिनेछौँ। दार्चुलादेखि झापासम्म पुगेर हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्न, सातवटै प्रदेशमा मार्ट बनाउन र हरेक जिल्लामा हामीले एउटा कृषिको उद्योग खोल्न हामी तयार छौँ, तयार हुनेछौँ। र नेपाली किसानले घरमै बसेर 50,000 कसरी कमाउँछ हजुरलाई मैले देखाउनेछु, त्यो हामी गराउनेछौँ, त्यो पनि 3 वर्षभित्र हामी गर्नेछौँ। यहीबाट बाचा गर्न चाहन्छु। सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण व्यापारीहरू, हजुरहरू अहिले साह्रै मारमा हुनुहुन्छ। सरकारले पनि च्यापेको छ, ब्याङ्कले पनि च्यापेको छ, सबै कुराले च्यापेको छ। तपाईँहरू चिन्ता नगर्नुहोला, तपाईँहरू देशमा परिवर्तन गर्नुहोला। यो देशको जिडिपीलाई हामीले 5 गुणा बढी बढाउन सक्छौँ, यो देशको बजेटलाई हामीले 5 गुणा बढी बढाउन सक्छौँ। अहिलेको 19 खरबको बजेटलाई 100 खरब मेरो बाचा भयो, एक वर्षभित्र म यो देशमा लगानी ल्याइदिन्छु। त्यो पनि 1 रुपियाँ विदेशसँग नमागिकन नेपाली जनताबाट र विदेशमा बस्ने नेपालीहरूबाट मात्रै। र नेपालको खाऊ, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ भनेर नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण व्यापारीहरू, सम्पूर्ण लघुवित्तहरू, सम्पूर्ण सबैजनालाई मैले यहीँ बसेर हजुरहरू सबैका मागहरू पुरा गर्ने बाचा पनि र हजुरहरूको उद्योगलाई, हजुरहरूको कल कारखानालाई पूर्ण रूपमा सुरक्षा दिने र बचाउने बाचा पनि यहीँबाट गर्न चाहन्छु। बन्द भएका फ्याक्ट्री खोल्ने बाचा पनि यहीँबाट गर्न चाहन्छु। देशभरि मजदुरहरू हुनुहुन्छ, हजुरहरूलाई न काम गर्न छ, न खान पाएको छ, न राम्रोसँग शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ। नेपालमा बसेर मजदुरी गर्नु र त्यही मजदुरी विदेशमा गएर गर्नुमा धेरै फरक परेको छ। मलाई यो कुरा बाचा गर्न चाहन्छु, तपाईँ अमेरिका गएर, अस्ट्रेलिया गएर, दुबई कतार गएर मजदुरी गरेर जति कमाउनुहुन्छ त्यति नै कमाइ नेपालमा मैले नेपालकै स्रोत, नेपालकै साधन, नेपालकै जडीबुटी, नेपालकै जङ्गल, नेपालकै सबै कुराहरू युज गरेर नेपालका कल कारखानादेखि मजदुर, यातायात मजदुर, होइन, शैक्षिक मजदुर, हस्पिटलका मजदुर, सबै मजदुरहरूको होइन शिक्षा स्वास्थ्यको ग्यारेन्टी र जीवनको ग्यारेन्टी यहीँबाट गर्न चाहन्छु। डाक्टर साहब, इन्जिनियर साहब, वकिलहरू, यो तपाईँ हाम्रो ल्याएको परिवर्तन हो। तपाईँ हामी बौद्धिक वर्गहरू सबैजनाहरू हामी नमिल्नाले, हामी लड्नाले, हामी पार्टी पार्टीमा विभाजन हुनाले चाहिँ चोरहरू, राक्षसहरूले शासन गरेका हुन्। अहिले पनि हामी त्यस्तै गऱ्यौँ, अहिले पनि हामी लडेनौँ, अहिले पनि यो व्यक्ति र त्यो व्यक्ति, यो पार्टी ता पार्टी भन्यौँ भने हुँदैन। हामी डाक्टर लगायत स्वास्थ्यकर्मी मिलेर नेपालमा स्वास्थ्य फ्री गर्नुपर्नेछ, स्वास्थ्यकर्मीको सुरक्षा गर्नुपर्नेछ, स्वास्थ्यकर्मीको हक अधिकारको लागि लड्नुपर्नेछ। नेपालका इन्जिनियर, नेपालका सबै पनि कर्मचारी अन्य सबै मिलेर नेपालको मास्टर प्लान गराउनु पर्नेछ। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, स्वर्गपछिको बाटो सगरमाथादेखि कञ्चनजङ्घासम्म बनाउनु पर्नेछ। सातवटा प्रदेशमा सातवटा चक्र बनाउनु पर्नेछ। नेपालमा जुन ढिला सुस्तीहरू, विभिन्न प्रक्रियाहरू, धेरै कुराहरू भइरहेको छ, जुन सिस्टम छ त्यसको बारेमा हाम्रो विज्ञ टोलीले अनुसन्धान गर्नुभएको छ। हामीसँग भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने खाका छ, त्यो सबै कुराहरू गर्नेछौँ। वकिल साहब, न्यायाधीश साहबहरू, हजुरहरू पनि यो पार्टी त्यो पार्टी नभनिकन यो देशमा न्याय कसरी बनाउन सकिन्छ, न्याय नपाए गोर्खा जानु भन्ने हाम्रो पुरानो कथनलाई कसरी गर्न सकिन्छ, विश्वको सबभन्दा ठुलो सर्वोच्च अदालत गोर्खामा बनाउने भनेर हामीले बाचा पनि गरेका छौँ र संसारको सबभन्दा ठुलो सर्वोच्च अदालत त्यहाँ बनाएर नेपाली र संसारभर रहेका व्यक्तिहरूलाई कसरी न्याय दिन सकिन्छ भन्ने कुराको उदाहरण हामीले दिन सकौँ, यहीबाट म बाचा गर्न चाहन्छु। सम्पूर्ण सरकारी कर्मचारी तथा सम्पूर्ण कर्मचारीहरू, हजुरहरूलाई पनि एकदमै पीडा छ, आफ्नो तलबले खान बस्न पुग्दैन, पुलिस, सेना होइन सबैजनाहरू है। तपाईँहरूलाई मैले के बाचा गर्न चाहन्छु भन्दाखेरि पत्रकार, सुरक्षाकर्मी, सफाई सरसफाइकर्मी र स्वास्थ्यकर्मी भनेका 24 घन्टा काम गर्ने र खतरायुक्त पेसाहरू हुन्। यी पेसाहरू गर्ने र 24 घन्टा काम गर्नेलाई कम्तीमा पनि 1 लाख रुपियाँ तलब हुनुपर्छ, हामीले दिनेछौँ। एक वर्षभित्रमा यो बाचा पनि गर्न चाहन्छु। सम्पूर्ण पत्रकार, सम्पूर्ण स्वास्थ्यकर्मी, सम्पूर्ण सुरक्षाकर्मी र सम्पूर्ण सरसफाइकर्मीहरूलाई, मान्छे ठुलो सानो केही पनि हुँदैन है, हाम्रो लागि सबैजना बराबर हो भनेर पनि गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, तिमीहरूलाई लडाउने प्रयास गरिँदैछ, कहिले नेविसङ्घ, कहिले अन्डा सभ्यु, कहिले यो नयाँ नयाँ पार्टी नयाँ नयाँ आएर पनि तिमीहरूलाई फेरि लडाउन सक्छन्। नलड्नु। विद्यार्थीको हक, विद्यार्थीको हक र अधिकार, शिक्षामा परिवर्तन र देशको आमूल परिवर्तनका लागि सबभन्दा ठुलो हात विद्यार्थीको हुन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूलाई यो देशको भविष्य तिमी हौ, तिमीहरूले कोर्ने हो र यसका लागि हामीले गर्नुपर्ने के के कामहरू छ गर्नेछौँ। बालबालिकाहरूका लागि तिमीहरूको जुन सोच छ, विद्यार्थीको जुन सोच छ, यो देशमा केही हुँदैन, विदेशै जानुपर्छ, यसलाई हामीले अन्त्य गर्नेछौँ। यो देशमा सबै कुरा हुन्छ, यो देश हामीले बनाउने हो, यो देश हामीले बचाउने हो भन्ने भावना सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण नौजवानहरू र सम्पूर्ण भाइ बहिनीहरूमा आओस्। किताबमा पढे जस्तो हाम्रो देश गरिब छैन, किताबमा पढे जस्तो हाम्रो देशमा बेरोजगारी मात्र छैन, किताबमा पढे जस्तो भ्रष्टाचार यो हाम्रो देशमा हुने छैन। सम्पूर्ण बालबालिका, सम्पूर्ण युवा पुस्तालाई भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य गर्ने, होइन, देशमै रोजगारको सिर्जना गर्ने, शिक्षा स्वास्थ्य फ्री गर्ने र कसैलाई पनि विदेश जानुपर्ने बाध्यता नपर्ने बाचा पनि हामी यहीबाट गर्न चाहन्छौँ। त्यो पनि दुई वर्षभित्र हामीले कोही पनि नेपालीलाई विदेशमा गएर रोजगार दिने पर्ने छैन। त्यो कहाँबाट कसरी पैसा आउँछ, कहाँ हुन्छ, त्यो पनि मैले यहीबाट भन्ने छु। सम्पूर्ण वृद्ध वृद्धाहरू गाउँ गाउँमा बसेर जो जसले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई एमाले वृद्ध भत्ता देऊ, यो वृद्ध भत्ता देऊ नभन्नु होला सर, है, कसैले पनि यो कुरा नगर्नु होला। किन भन्दाखेरि चाहिँ तपाईँका छोराछोरीलाई सहर पठाएर, तपाईँका नाति नातिनालाई विदेशमा बेचेर, तपाईँलाई घरमा एक्लै अनाथ बनाएर, तपाईँका बारी खेत सबै रित्तो बनाएर, तपाईँको गोठमा भएका भैँसी रित्तो बनाएर, तपाईँको बारीमा लागेको तरकारी रित्तो बनाएर महिनाको 2000 दिने होइन सर। हाम्रो सरकारले हजुरलाई गाउँमै बसेर हजुरको गोठ घर बारी नेपालीले चाहन्छ नि त, तपाईँलाई महिनाको 50,000 नभए पनि 20,000 घरमै बसेर कमाउने वातावरण दिन्छौँ। शिक्षा स्वास्थ्य घर घरै पुर्याइदिन्छौँ, जे चाहिन्छ त्यो पुर्याइदिन्छौँ। तपाईँलाई महिनाको कम्तीमा 20,000 दिन्छौँ। यो 2,000 3,000को पछाडि लाएर यिनीहरूको पछाडि 12 महिना नलाग्नु होला। तपाईँहरूको स्वास्थ्य सुरक्षादेखि सम्पूर्ण जिम्मेवारी सरकारले लिने बाचा पनि म यहीबाट गर्न चाहन्छु। सम्पूर्ण जनजाति मूलवासीहरू, होइन, थारू मगर गुरुङ लगायत सम्पूर्णहरू, हजुरलाई पनि यो देशले राम्रोसँग दिएको छैन। आज मगर भाषामा पढ्छु भन्दा पढ्न पाइन्न, आज गुरुङ भाषामा पढ्छु भन्दा पढ्न पाइन्न, आज थारू भाषामा पढ्छु भन्दा पढ्ने ठाउँ छैन। नेपालको तिनवटा भाषा, एउटा स्थानीय भाषा मगर गुरुङ राई सबैका भाषाहरू, एउटा नेपाली भाषा र संस्कृत भाषा निकै नै महत्त्वपूर्ण कुरा हुन्। हाम्रो संस्कार संस्कृति भाषा वेशभूषा भनेको हाम्रो पहिचान हो। हाम्रो पहिचानलाई गलाउने प्रयास भइरहेको छ, यो प्रयास हुन दिनु हुँदैन। हामीले नेपालको पहिचान झल्किने, नेपालका सम्पूर्ण जात जाति भाषा धर्म सबैलाई इज्जत दिएर सबैको पहिचान झल्किने खाले नेपाल आउँदाखेरि गाउँ गाउँमा मगरको जस्तो घर होस् न, गुरुङको जस्तो घर होस् न, एउटा यहाँका घरहरू थारूको जस्तो होस् न, अनि पो मान्छे हेर्न आउँछ त। यस्ता घर त उनीहरूका छन्, योभन्दा ठुला छन्, यस्ता घर हेर्न को आउने? नेपालको हामी विकास गर्नेछौँ, तर नेपाल जस्तै बनाउनेछौँ। हामीलाई सिङ्गापुर बनाउनु छैन, हामीलाई स्विजरल्यान्ड बनाउनु छैन, तर स्विजरल्यान्ड र सिङ्गापुर भन्दा पनि दामी देश हाम्रो छ, त्योभन्दा पनि दामी हाम्रो देशलाई बनाउनेछौँ भन्ने बाचा पनि म यहीँबाट गर्न चाहन्छु। सम्पूर्ण दलित तथा अल्पसङ्ख्यक व्यक्तिहरू, हामी यो दलित भन्ने शब्द नै व्याकरणबाट हटाउनेछौँ है। हजुरहरूलाई यो हेपेर यो सानो ठुलो कोही पनि छैन। हाम्रो संस्कृत भाषामा मनुस्मृतिमा जन्मदा जायते शूद्र कर्मणा उच्च जायते उच्चते, जन्मिँदा सबैजना शुद्ध हुन्छ, पवित्र हुन्छ। शुद्ध भनेको पवित्र हो, होइन, वैश्य भनेको व्यापारी हो, होइन, त्योभन्दा माथि भनेको क्षेत्री भनेको शरीरलाई आर्मी पुलिसहरू हो, ब्राह्मण भनेको बुद्धि दिमागले काम गर्ने हो। कामका आधारमा हो, जन्मका आधारमा जो पनि शुद्ध हुन्छ, सबभन्दा शुद्ध भनेको चाहिँ शुद्ध नै हो। त्यही भएर हामीले यो कर्मका आधारमा चाहिँ बाँडेको हो। यसलाई चाहिँ भनेर भ्रम नफैलाउनु होला। यो दलित भन्ने शब्द, यो तल्लो र माथिल्लो भन्ने, सानो र ठुलो भन्ने शब्दलाई हटाइदिउँ। हामी सबै मानव हो, हामी सबै बराबर हो, कोही ठुलो छैन यहाँ, कोही सानो छैन, कोही महत्त्वपूर्ण छैन, कोही महत्त्व नभएको छैन, कोही रातो छैन, कोही कालो छैन। सबै हामी नेपाली, सबै हामी एउटै जात, एउटै भाषा, एउटै धर्म, सबैभन्दा माथि हाम्रो देश र हाम्रो नेपाल भन्ने भावना सोचेर हामी अगाडि बढौँ भन्न चाहन्छु। राष्ट्रिय एकताको लागि आह्वान गर्दै सम्पूर्ण विदेशमा भएको नेपालीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले गर्दा यो परिवर्तन सम्भव भएको हो, तपाईँहरूले गर्दा यो देश चलेको छ, तपाईँहरूले पठाएको रेमिटान्सले यो देशको सबै खर्चहरू धानिएको छ, तपाईँको गाउँ पालिएको छ, तपाईँको आमा बुवा पालिएका छन्, विद्यालय पालिएका छन्, हस्पिटल पालिएका छन्। त्यही भएर यो देशको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको विदेशमा बस्ने युवाहरू हुन्। तपाईँहरू यहाँबाट लखेटिएको हो, तपाईँहरूलाई यो देशमा अवसर नदिएको हो। अब यस्तो हुने छैन। कोही पनि नेपालीलाई रहरले विदेश जानु, करले विदेश जानुपर्ने छैन। हामी घुम्न जानेछौँ, नेपाललाई हामीले यस्तो देश बनाउनेछौँ। मैले तपाईँलाई एकछिनमा परिकल्पना गरेको देशको बारेमा बनाउनेछु। तपाईँहरू सबैजना आउनुहोस्। विदेशमा बसेर 1.5 लाख कमाउनुहुन्छ भने नेपालमा आउनुहोस्, उत्पादन गर्नुहोस्, विदेश पठाउनुहोस्, 1.5 लाख कमाउनुहोस्।
जापानमा बसेर 1.5 लाख कमाउनुहुन्छ भने 10 जना जापानीलाई घुमाउन ल्याउनुहोस्, 10 दिनसम्म घुमाउनुहोस्, यहीँ बसेर 1.5 लाख कमाउनुहुन्छ है। 3 जना नेपाली विदेश जानु, 1 जना विदेश नेपाल आउने एउटै हो। नेपाल के हेर्नुहुन्छ भने एक दिनमा गोवामा 1 करोड पर्यटक आउँछ, त्योभन्दा 1000 गुणा राम्रो देश हाम्रो छ। वर्षमा 10 लाख पर्यटक ल्याउन महाभारत छ। 1 करोड पर्यटक कसरी ल्याउँछु भनेर म हजुरलाई एकछिनमा बुझाउने छु। त्यही भएर सम्पूर्ण विदेशमा रहेका नेपालीहरूलाई आउन मिल्छ भने आउनुहोस्, काम गरौँ, दिनरात मिहिनेत गरौँ, झापादेखि दार्चुलासम्म जाऊँ, अर्ग्यानिक बनाऊँ, आत्मनिर्भर बनाऊँ, शिक्षित बनाऊँ, विकसित बनाऊँ, नेपाललाई पूर्ण रूपमा डिजिटल बनाऊँ र यो देश बनाऊँ भन्न चाहन्छु। यति आउन मिल्दैन भने पनि कसै न कसै खानुभएको छ नेपालको खाइदिनुहोस्, कसै न कसैको लाउनु भएको छ नेपालको लगाइदिनुहोस्, कहीँ न कहीँ लगानी गर्नुभएको छ, कहीँ न कहीँ घुम्न जानुहुन्छ नेपाल आइदिनुहोस्, नेपालमा लगानी गरिदिनुहोस् भनेर भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरूलाई यो देशमा ठुलो परिवर्तन भएको छ। तपाईँले हामीले ल्याएको परिवर्तन हो। यसलाई दुई चारजनाले तुयाउन खोजेका छन्, तुयाउन दिइने छैन। जेन्जीको मागहरू हामीले रोक्न दिइने छैन। जे जे जेन्जीले मागेका छन् त्यो सबै कुराहरू पुरा गर्नेछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने बाचा पनि यहीँबाट गर्न चाहन्छौँ र यो सबै मागहरू पुरा हुनेछन्। तपाईँहरू एकदम एक्साइटेड हुनुहोस्, निराश नहुनुहोस्। यति यो तीनजनाले गर्न सक्छन् गरून्, यति यिनीहरूले गर्न सक्दैनन् यिनीहरूलाई हटाएर हामी आएर या हामीभन्दा राम्रा मान्छेलाई ल्याएर त्यहाँ राखेर तपाईँहरूका माग जे छन् त्यो सबै कुराहरू गर्नेछौँ। र सारा नेपालीहरूलाई अहिले यो पार्टी त्यो पार्टी जात सबै छोडिदिनुहोस्। देशले परिवर्तन खोजेको छ, देशले भ्रष्टाचारको अन्त्य खोजेको छ, देशले भ्रष्टाचारीहरूको कारबाही खोजेको छ, शिक्षा स्वास्थ्य निःशुल्क खोजेको छ, प्रदेश सभा राष्ट्रिय सभा खारेज खोजेको छ, होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी खोजेको छ, युवा प्रधानमन्त्री खोजेको छ। त्यो सबै हामी दिन तयार छौँ, होइन, हामी गर्न तयार छौँ। तपाईँहरू जनताले साथ दिनुहोला, हामीलाई अरूको साथ चाहिँदैन। जनता एक हुनु पर्यो, दिनरात मिहिनेत गर्नु पर्यो, कर्म गर्नु पर्यो। स्वर्गभन्दा राम्रो देश छ, केही समय लाग्ने छैन भन्दै सारा नेपालीहरूलाई साथ दिन र एकजुट हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँको साथ पाइएन भने यिनीहरूले फेरि विदेशी शक्तिले हामीलाई लडाउनेछन्, हामीलाई खेल्नेछन्, हाम्रो अझै धेरै ट्रलहरू बनाउनेछन्, हामीलाई अनेक तरिकाले नराम्रो बनाउनेछन्। म यो ट्रल बनाउने, हामीलाई नराम्रो भन्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दा हामी सबैसँग पुग्न पाएका छौँ। अझै हाम्रो बारेमा नराम्रो भन्नुहोला, अझै हाम्रो बारेमा केही नराम्रो छ कि, है, अझै हामीले केही गल्ती गरेछौँ कि, हामीले विदेशी के ल्याएछौँ कि, खोज्नुहोला। हजुरलाई धन्यवाद दिन चाहन्छु। यो हाम्रो पुस्ताको लागि ठुलो अवसर हो, है, सारा नेपालीको लागि ठुलो अवसर हो। एउटा सानो युद्ध जितेको छ, ठुलो युद्ध भनेको देश बनाउन हो। हाम्रो दुश्मन भनेको भ्रष्टाचार हो, हाम्रो दुश्मन भनेको व्यतिथि हो, हाम्रो दुश्मन भनेको कुरीति हो, हाम्रो दुश्मन भनेको निराशा हो, हाम्रो दुश्मन भनेको परनिर्भरता हो। यो सबै दुश्मनलाई हामीले परास्त गर्न चाहन्छौँ र युनाइटेड एट्याकको प्रिन्सिपलमा हामी सारा नेपाली एकजुट भएर हाम्रा यो समस्याहरूलाई समाधान गर्न चाहन्छौँ। हामी आज कसैलाई गुनासो गर्न आएको होइन, कसैलाई गाली गर्न पनि आएको होइन। हिमाल पहाड तराई सबैलाई मिलाएर हामीले स्वर्गको बगैँचा जस्तो देश बनाउन चाहन्छु। अन्तिममा हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले अब यो पुरै खाकाहरू लामो छ, हजुरलाई म बिस्तारै दिउँला। हामीले 11वटा पेज लेखेका छौँ, यो देश कसरी स्वर्ग जस्तो बन्छ, यो देशको हाम्रो उद्देश्य के हो भनेर भन्न चाहन्छु। हाम्रो उद्देश्य भनेको चाहिँ जेन्जीका माग पुरा गर्ने, सामाजिक र आर्थिक रूपमा देशलाई सम्पन्न बनाउने, 8 वर्षमा नेपाललाई संसारकै खुसी देश र संसारकै धन देश बनाउने, 18 वर्षमा यहीबाट पृथ्वीलाई स्वर्ग बनाउने हो हाम्रो लक्ष्यहरू भनेर म आजको कार्यक्रमलाई फेरि म हजुरलाई अर्को पत्रकार सम्मेलन गरेर डिटेलमा बुझाउने भन्दै आज म हजुरलाई लक्ष्य र सिद्धान्तमा भनेर अन्त्यतिर जानेछु। हाम्रा लक्ष्य के हुन्? हत्यारालाई कारवाही गर्ने हाम्रो पहिलो लक्ष्य हो। 46 साल यताका सम्पूर्ण नेता कर्मचारीको सम्पत्ति छानबिन र कारवाही गर्ने पहिलो लक्ष्य हो। अन्तरिम संविधान लेखेर यो संविधान पुनर्लेखन गर्ने पहिलो लक्ष्य हो, होइन, यो तेस्रो लक्ष्य हो। चौथो लक्ष्य भनेको प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने चौथो लक्ष्य हो। हाम्रो पाँचौँ भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गर्ने, होइन, संविधान पुनर्लेखन गरेर जल जङ्गल जमिन जडीबुटी सबैको सदुपयोग गर्ने, कृषिमा विदेशबाट आयात हुने कुराहरू रोकेर नेपालमा उत्पादन हुने कुराको ट्याक्स बढाएर या रोकेर नेपालको उत्पादनको बजार ग्यारेन्टी गर्ने, पर्यटनमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, सात्यभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर नेपालको हरेक ठाउँहरूलाई एउटा स्वर्गको नमुना जसरी सजाउने, 108वटा पर्यटकीय क्षेत्र र 1008 क्षेत्रहरूलाई बनाउने, त्यसै गरेर 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षाहरू निःशुल्क गर्ने, 5 वर्षमा नेपालको ऋण तिर्ने, 7 वर्षमा देशमा सामाजिक र आर्थिक रूपमा सम्पन्न बनाउने, 8 वर्षमा सम्पन्न खुसी देश बनाउने, संसारकै 18 वर्षमा विश्व शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन 7वटा प्रदेशमा स्थापना गरेर त्यसलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ।
अनि हाम्रो सिद्धान्तहरू भनेका राष्ट्रियता, एकता, मानवता, अखण्डता, आत्मनिर्भरता र सार्वभौम सत्ता हो। हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो अखण्डतामाथि, हाम्रो भनौँ न नेपालीपनमाथि कसैले पनि प्रहार नगरोस्। हामी चाहिँ सातवटै प्रदेशमा जनताबाट निर्वाचित यो प्रदेश राष्ट्रिय सभा खारेज गरेपछि गभर्नर व्यवस्थाहरू गर्नेछौँ। हाम्रो 108 जना सांसद हुनेछन्, 77 जना एक एकवटा जिल्लाबाट र 31वटा फिल्डबाट एक एकजना होइन। राजनीतिक नियुक्ति पूर्ण रूपमा होइन मेरिटोक्रेसीको आधारमा हुनेछ, कोहीलाई पनि राजनीतिक तरिकाले नियुक्ति गरिने छैन, यहीबाट भन्न चाहन्छु। र सारा नेपालीहरूलाई र अहिलेका तत्काल सरकारमा रहेका व्यक्तिहरूलाई पनि निराश नहुनुहोला। कार्तिक 14 गतेसम्म हामीले हजुरलाई अन्तिम मौका दिएका छौँ। दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्। यदि हजुरहरू यो हत्यारालाई कारवाही गर्न सक्नुहुन्न, जेन्जीका माग पुरा गर्न सक्नुहुन्न भने हजुरहरू छोड्दा हुन्छ, हामी सक्छौँ, हामी गर्छौँ भन्न चाहन्छु। र कार्तिक 14 गतेसम्म यति भएन भने कार्तिक 16 गते अर्को विद्रोह गरेर भए पनि जुन जेन्जीका माग जेको त्यही पुरा गर्ने बाचा र सङ्कल्प पनि यहीबाट गर्न चाहन्छु। धन्यवाद।